कुट्टे बोकेको छ, काम गरेको छ, काम गरेको छ। यी मान्छे फेरि कस्तो भने यिनको जग्गा निजी छैन ठाउँमा, यिनी एउटा निजी छैन।
ए निजी जग्गा छैन।
अनि यिनी चाहिँ नि खालि के अरे डढालोमा ढाकार बोक्यो, मान्छे बोक्यो, धरानबाट नुन बोक्यो, त्यस्तै गरेर खाइ जीविका गर्ने मान्छे हो मैले देख्दा।
त्यति गरेर पनि अथवा समग्रमा भनौँ न अर्काको ज्याला मजदुरी गरेर पनि 5 किलोमिटर बाटो उहाँले सिधै बनाउनु भयो।
अनि त्यहाँदेखि झ्याम्पल र यो झ्याम्पल पनि छोटो भइसकेछ अहिले त।
यो झ्याम्पल किएर।
त्यो 5 फिटको झ्याम्पल थियो होला, अहिले 3 फुट भयो।
हजुर,
त्यो झ्याम्पल र कोदालो चाहिँ जङ्गलमै लुकाइरहेको थियो। अनि जसको भारी बोक्यो आएर त्यो कहाँबाट बिग्रेछ त्यहाँ बिसायो, फेरि खन्यो।
पहिला त बेलुका ल्यायो बेलुकै खायो, बिहान ल्यायो बिहानै खायो थियो।
त्यो अवस्था पनि थियो। तर त्यस्तो अवस्थामा पनि तपाईँले पनि आ होस् बाटो खन्न नजानु भन्नु भएन, काका पनि जान छोड्नु भएन,
भनिनँ नजाऊ भनिनँ।
कहिल्यै भन्नु भएन
यसपालि चाहिँ अब नखुनु, जे खुन्यौँ पोरपोरारै खुन्यौँ भन्दाखेरि अनि होइन यतिमा चाहिँ ठोकाउनु पर्छ, यहाँदेखि त्यहाँ लगेर चाहिँ ठोकाउनु पर्छ, अनि हिँड्नेहरूलाई पनि सजिलो हुन्छ, बाटो रोड घुम्ती भयो, यहाँ यसो सर्टकट बाटो निकाल्नुपर्छ भनेर भन्नुभयो। अनि लु त निकालौँ भनेर हामीले पनि जोड गऱ्यौँ, खेतला पनि लायौँ।
सबैजनाले
बत्तीको कुरा गर्दा पनि यो हाम्रो गाउँको वडा समितिहरूले के भन्नुभयो भने त्यहीँ छोराकोमा छ, छोराबाट तानी लैजानु भन्नुभयो। अनि नालाको लागि पनि हामीलाई फाल्टै नालो चाहिन्छ, हामी पानी खाने भन्दाखेरि बाउ छोरालाई एउटा नाला हुन्छ भनेर एउटै मात्रै दिनुभएको छ। यो माथिल्लो घरदेखि यहीँसम्म मात्रै दिनुभएको छ नाला सानो।
अन्त दिनु भएन है।
अब ऊ हिँड्दा आफू नि हिँड्नु पर्यो, अनि आफू हिँड्ने बाटोमा इष्टमित्र पनि हिँड्छ भन्ने हाम्रो चाहिँ सोचाइ भयो।
त्यही भएर पनि अहिले झन् मजाले
बाटो चाहिँ सफा गर्नुपर्छ, राम्रो गरेर राख्नुपर्छ। अनि त्यहाँ अब छड्केहरू छ भने खुट्टा ठोकेर लडिन्छ, काट्नुपर्छ हौ बुढा मान्छे भन्ने म चाहिँ।
अनि सँगै कोदालो खुकुरी झम्पल बोक्नुहुन्छ, हिँडिहाल्नुहुन्छ। काकाले त पहिलेदेखि बाटो खन्नु हुँदो रहेछ,
पहिल्यै हाम्रो बिहे नहुँदैदेखि उहाँले बाटो खन्ने चानस लिएको,
पहिलेदेखि नै बाटो खन्नु भएको।
पहिल्यैदेखि नै। हामी त्यतिखेर मसिनो मसिनो थियौँ,
ए तपाईँ उहाँलाई चिन्न चाहिँ चिन्नुहुन्थ्यो पहिले पनि?
चिन्थ्यो, अब भुरा भुरै थियो, त्यस्तै हाँस्दै हिँड्दै खेल्दै हिँड्दै गर्थ्यौँ।
ए तपाईँहरूको उमेरमा चाहिँ कति फरक छ?
उमेरमा ऊ अलि जेठो, म अलि कान्छो।
ए तपाईँ अलि सानै हुनुहुन्थ्यो, उहाँ चाहिँ कोदालो बोकेर बाटो खन्दै कुद्दै गर्नुहुन्थ्यो। अनि काकाले यसरी बाटो खन्नुहुन्छ, अब त बुढो पनि हुनुभएछ है। तपाईँहरूको बिहे गर्नुभएको चाहिँ कति भयो काकी?
लु बिहे गरेको चाहिँ कति भयो त्यति थाहा भएन, थाहा भएन है मलाई चाहिँ।
भनेपछि 50 वर्ष हाराहारी भयो कि धेर भयो होला काका? पुग्यो होला नि। त्यति बेलादेखि नै बाटो खनेको खने। अनि काकीले भन्नु भएन आ हुँदैन है बुढा मान्छे अब कति गर्नुहुन्छ भन्नु भएन?
भन्दा पनि भन्नु चाहिँ भन्छु, अब त म बुढो भयो पाको भयो, त्यो कुल्चिन्छ। अनि त्यहाँदेखि अब त म छोड्नु हौ नखोज्नु भनेको, अहिले झन् चाहना भइरहेको छ बाटो खन्नु।
अहिले झन् जानुहुन्छ,
अहिले त अब हामी दुवैजना गएर खन्छौँ, खेतला पनि लायौँ, माथि थुरायौँ रोडमा।
अहिले त तपाईँलाई पनि जाँगर चल्न थाल्यो। अनि अब तपाईँहरू दुईजना बुढाबुढी है, काकाले अब तपाईँले बिहे नगर्नु भइकन, तपाईँहरू बिहे नभइकन काकाले खन्नु भएछ, त्यस पछाडि पनि अब अहिलेसम्म आजका दिनसम्म पनि बाटो खन्दै हुनुहुन्थ्यो, अघि मैले बाटोमा भेटेँ होइन। अनि अब तपाईँहरूको एउटा उमेर एउटा जवानी त सबै बाटोमै गएछ नि, कहिले काहीँ पिर लाग्दैन काकी अब यसरी बाटो त खनियो केही भएन यताउता भन्ने लाग्दैन?
खोइ त्यो चाहिँ मलाई वास्ता भएन।
जे होस् बुढाको इच्छा मेरो पनि इच्छा, त्यही सोच्नुभयो?
अहिले चाहिँ खेतला लाएरै माथिसम्म लगेको।
खेताला आफै पैसा तिर्नुहुन्छ तपाईँहरू
तिरेको खेतला यही नानीको बाबु आमा लगेको, अघिको मेरो माइला छोरा लगेको, कान्छा छोरा।
सबै? जाउँ हौ अब बाबैले बाटो खन्ने अरे जाउँ भनेर लिएर जानुहुन्छ?
त्यहाँसम्म लु ठोकाउँ, अब सबैजना भएर ठोकाउँ, त्यहाँ रोडमा ठोकाइदिउँ भन्ने चाहिँ सल्लाह गरेर हामीले खेतला लगेको, आफू पनि गएको।
ए अनि कहिलेकाहीँ यसो आमा बुवाहरूले होइन, कस्तो केटासँग दिएछौँ हौ, यो त जहिल्यै कोदालो बोकेर बाटै मात्रै खन्छ भन्नु भएन तपाईँसँग?
अँ भनिन है, त्यो त आएन मनमा भन्नुलाई।
होइन, तपाईँको आमाहरूले?
भनेन, उहाँहरूले दिनुभएको हो हात उठाएर। आमा छैन, बाबु छैन, दाजु मात्रै हुनुहुन्छ अहिले।
ए
उहाँ पनि बिमार भएर काठमाडौँ बस्नुभएको छ।
ए अनि उहाँले हात उठाएर दिनुभयो,
उहाँले हात उठाएर दिएको मलाई त।
ल है पाले पाप, ए मारे पाप पाले पुण्य भनेर दिनुभयो। जस तपाईँहरूको जस विचार एकदमै धेरै मिल्दो रहेछ तपाईँहरूको है। काका, विचार एकदमै धेरै मिल्दो रहेछ नि त।
मिल्नु भयो नि, नमिल्नु त भएन नि, जोडी भएको छ त।
तपाईँहरूको घर यो है, घर यो, घर पनि खासै ठुलो रहेनछ।
यो ठिक्काको यो दुईचोटि बनाएको हो। एकचोटि चाहिँ यो धुरी मात्रै उभ्यायौँ होइन, वल्लो छेउ पल्लो छेउ, अनि पछिबाट फेरि मुनि र माथि गाह्रो लाएर उठाएर अनि अहिले यतिको बनाएको।
हजुर। अनि बत्ती पनि छैन अरे भन्ने सुने,
बत्ती छैन हाम्रो, यो सोलर बाल्दैछौँ हामी।
सोलर बाल्दै हुनुहुन्छ, बत्ती छैन,
छैन। बत्तीको कुरा गर्दा पनि यो हाम्रो गाउँको वडा समितिहरूले के भन्नुभयो भने त्यहीँ छोराकोमा छ, छोराबाट तानी लैजानु भन्नुभयो। अनि नालाको लागि पनि हामीलाई फाल्टै नालो चाहिन्छ, हामी पानी खाने भन्दाखेरि बाउ छोरालाई एउटा नाला हुन्छ भनेर एउटै मात्रै दिनुभएको छ। यो माथिल्लो घरदेखि यहीँसम्म मात्रै दिनुभएको छ नाला सानो।
अन्त दिनु भएन है। अनि बत्ती चाहिँ किन जोडिदिनु भएन?
बत्ती अब हामीले पनि त्यति चाहना गऱ्यौँ न होइन, चाहना गरेर त जोडिदिन्थ्यो कि तान्दा त हुन्छ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। तर हामीले अहिले सोलरै छ, ठिकै छ, छोरीको बिहेमा त 5वटा बल्ब बल्यो भने त अहिले दुईवटा त बलिराखेको छु भनेर हामीले चाहिँ त्यही सोचाइमा बसिराखेको छौँ।
त्यही चलाउँदै हुनु। अनि मोबाइलहरू चार्ज गर्नु हुँदाखेरि?
चाचुको कान्छा छोराकोमा ऊ यहाँ तलतिर
ए काकी, एउटा कुरा सोध्नु पर्यो ल, नरिसाइकन भन्नु ल।
सोध्नु।
कुनै दिन अब तपाईँको श्रीमान काकाले अब जहिले बाटो खनिरहने, घरमा पनि नबस्ने, बिहान बेलुका घर आउने फेरि बाटो खनिहाल्ने होइन। अनि अघि काकाले पनि भन्नुभयो म धरान जान्थेँ नुन लिन, धनकुटा जान्थेँ, त्यहाँबाट ल्याएर पनि अब अलिअलि भएको पैसा पनि बाटैमा हाल्थेँ भन्नुभयो होइन। घर चलाउन त निकै समस्या भयो होला है काकी कुनै समयमा?
ठिकै, अब त्यो कर लागेपछि चलिहाल्छ नि सबै कुरो।
चल्दो रहेछ, अहिलेसम्म चलेकै छ,
चल्दो रहेछ, चलेकै छ, व्यवहारहरू चल्दैछ। अब उहाँले अब भारी बोकेर भए पनि वन बनाई यस्तो हतियारहरू राखेर बिसाएर उहाँहरूले काम गरेर आउनुहुन्थ्यो। हामी घरमा यसो सबै ठिकठाक भइरहन्थ्यो।
त्यसो गर्दा नि चलेकै छ,
अब यस्तो अब एक दुईवटा पशुहरू पालेको थियौँ, नानीहरू, त्यति हो
त्यसरी नै जीविका चल्यो।
चल्यो। अब यति यहाँसम्म आयो, अब यहाँदेखि उता के हुने हो?
कुनै दिन यस्तो अवस्था आयो कि आएन, अब आज त खाइयो अहिले त, भरे के खाने होला, बेलुका कसरी के खाएर सुताउनु होला केटाकेटीलाई भन्ने चाहिँ आयो कि आएन काकी? त्यस्तो खालको समस्याहरू चाहिँ
त्यो चाहिँ पहिला पहिला आयो।
पहिला आयो है।
आयो।
त्यो दिन सम्झिँदा त दुःख लाग्छ नि।
अहिले चाहिँ ठिक ठिकै छ।
अहिले ठिक छ, अहिले खाना लाउन पुगेको छ,
छ, अब दुईजना हो होइन, ठिकै छ। अब पहिला त बेलुका ल्यायो बेलुकै खायो, बिहान ल्यायो बिहानै खायो थियो।
त्यो अवस्था पनि थियो। तर त्यस्तो अवस्थामा पनि तपाईँले पनि आ होस् बाटो खन्न नजानु भन्नु भएन, काका पनि जान छोड्नु भएन,
भनिन नजाऊ भनिन।
कहिल्यै भन्नु भएन
यसपालि चाहिँ अब नखुनु, जे खुन्यौँ परपरारै खुन्यौँ भन्दाखेरि अनि होइन यतिमा चाहिँ ठोकाउनु पर्छ, यहाँदेखि त्यहाँ लगेर चाहिँ ठोकाउनु पर्छ, अनि हिँड्नेहरूलाई पनि सजिलो हुन्छ, बाटो रोड घुम्ती भयो, यहाँ यसो सर्टकट बाटो निकाल्नुपर्छ भनेर भन्नुभयो। अनि लु त निकालौँ भनेर हामीले पनि जोड गऱ्यौँ, खेतला पनि लायौँ, खेतलाहरूलाई पैसा पनि दियौँ, खाजाभुजा सबै आफैले गरेको।
सबैजनाले। बाटो खन्ने चाहना चाहिँ हराएन।
हराउँदैन यी बाबाको अझै पनि हराउँदैन।
अनि कहिलेकाहीँ त यस्तो लाग्दैन, अब बिहानै उठेर पनि कोदालो बोकेर हिँडिहाल्नु हुँदो रहेछ बाटोतिरै होइन, कहिलेकाहीँ यस्तो लाग्दैन भनेर डर लाग्छ कि लाग्दैन?
हिँड्छ।
अब एक्लै त्यत्रो घना जङ्गल म पनि गएँ होइन, डरलाग्दो जङ्गलमा एक्लो बुढो मान्छे, चिन्ता त हुन्छ नि नि।
अनि चिन्ता चाहिँ हुनु चाहिँ चिन्तै हुन्छ। अब एक्लै छ होइन, उसको अब आँखा पनि त्यति राम्रो देख्दैन, कान पनि सुन्दैन होइन। अनि अब एक्लै घोप्टेर बसिरहेको ठाउँमा बा केही सतुरीहरू आइलाग्छ कि भन्ने एउटा डर पनि हुन्थ्यो। अनि ए एक्लै नहिँड है, घोप्टिरहेको ठाउँमा मान्छेले मास्क लाएर आउँछ होइन, मास्क लाएर आएपछि हाम्रो चिन्ने कुरा भएन, त्यस्तो पनि हुन्छ। मान्छेहरू एक्लै नगरौँ, बरु साथीभाइ लगेर गरौँ, खनौँ, नसकेको बिस्तारै खनौँला भन्ने कुरा चाहिँ भयो।
त्यसो भयो है।
त्यही छ
अब कहिलेकाहीँ त नि अब उज्यालो हुने बित्तिकै श्रीमान घरबाट बाटो खन्नै जानुहुन्छ, कोदालो बोक्नुहुन्छ, झम्पल बोक्नुहुन्छ, लागिहाल्नुहुन्छ। कहिलेकाहीँ त डर लाग्दैन काकी? अब बाटो खन्न जानुभएको छ, अब वृद्ध पनि हुनुभयो होइन, 75-76 वर्षको मान्छे नजानु है अब चाहिँ भन्नुहुन्न? भन्नुहुन्छ नि भन्न त।
नजानु भन्छु नि, भन्नु त अब मान्नुहुन्न होइन। म नजिकै जान्छु, टाढो जान्न, त्यहीँ नै एकछिन खोर्सेर आउँछु म भन्ने कुरा गर्नुहुन्छ।
के भन्नुहुन्छ? त्यसै भन्नुहुन्छ? अनि काका काकीले त कहिलेकाहीँ नजानु पनि भन्नुहुँदो रहेछ नि त,
हजुर।
तपाईँ के भन्नुहुन्छ त्यो बेलामा चाहिँ अनि?
बेला अब होइन, मेरो काम पुरा गर्नुपर्ने छ, कहाँ त्यसरी नगएर भएर नगएर काम गर्नु पऱ्यो, सफल त हुनुपर्छ काम। देखाएको त्यो बाटो देखाएर छोड्नुपर्छ गाउँहरूलाई, जनताहरूलाई देखाउनु पऱ्यो। वारिपारि कुलकुटुम्बमा पाहुना आउँछ हिँड्ने एउटा सजिलो एउटा पुलमा साँगु थापेको जस्तो नि, फलानु साँगु थापे जस्तो पुल तन्काउँ भनेर इच्छा लागेर त्यसरी गरेको नि। अनि त्यो अब खन्नै पर्छ, अझै बाँकी छ खन्नु, जोड्नु जोड्नु छ, र पनि अझै बाँकी छ।
अझै बाँकी छ है। अब कहिलेसम्म बाटो खन्ने त? अनि तपाईँ त वृद्ध भइसक्नुभयो त।
वृद्ध भए पनि अब मन वृद्ध भएको छैन, अब मन चाहिँ त वृद्ध भयो हजुर, के गर्नु। र पनि अब गर्दै भन्दै भन्दा अब जे होला नि, अब के हुन्छ कसो हुन्छ अब गर्नुपर्ने छ।
अनि बुढाबुढी मान्छे बा घिस्लिक लडिएर त्यतै थला परियो भने
भाला पऱ्यो भने गयो नि खेर त्यतै। अब त्यो अब काममा आयो भने त्यो जाने त भइगयो नि।
अनि अब होइन, मैले भन्न खोजेको जस्तो बुढाबुढी मान्छे अब यसो खन्दै गर्दाखेरि अब बिरामी सिरामी भइयो भने त अनि खोज्न कहाँ जानु त अब?
हुन्छ। खोज्न त अब बिमारी घरमा आइपुगेन भने त घरबाट आएर खोज्नु पऱ्यो नि, जानु पऱ्यो नि उहाँ कहाँ गयो के हो भनेर चाहिँ उहाँ बाटैबाट आउनुहुन्छ नि।
त्यो तपाईँले खनेको बाटैबाट जानु पर्यो। कस्तो माया, यो बाटोप्रतिको माया, समाजप्रतिको माया है। ठिकै छ, तपाईँको यो उद्देश्य पुरा होस्, बाटो तपाईँले सोच्नुभएको बाटो राम्रो होस् होइन, सहज होस् हिँड्ने मान्छेहरूलाई है। मेरो तर्फबाट पनि तपाईँलाई शुभकामना छ।
सहरको लागि
अब तपाईँको यो जोस, यो वृद्ध उमेरमा पनि यो जोस छ, त्यसलाई पनि मैले तपाईँलाई सम्मान गरेँ है।
धन्यवाद। हजुर हजुर, धन्यवाद।
ल काकी, अब कुराकानीको हामी अन्त्यमा छौँ, केही भन्न मन छ यो भिडियो हेर्ने मान्छेहरूलाई?
खै के मन भन्नु र।
जो जानेसम्म भन्नु
अब हामी हाम्रो काम गर्दैछौँ होइन,
अब के गर्नु, अब बुढेसकालमा भने बाबाले अब बाटो नछोड्ने भयो, अब बाबा एक्लै मात्रै पठाउँ भने नहुने, आफू पनि पछि लाग्नु पर्यो। बा बुढो मान्छेलाई कसैले केही गर्छ कि एटेक गर्छ कि भने यसो अब बोल्ने साथी आफू पनि जानु पर्यो, भएन भने आफू नै कोदालो बाफो बोकेर जानु पर्यो, बुट्टाबुट्टी काट्नु पर्यो, खुन्नु पनि पर्यो,
एटेक गर्छ
आफूले जे सकिन्छ त्यही सहयोग गर्नु पर्यो।
सक्दो काम गर्नु पर्यो भन्ने चाहिँ हाम्रो सोचाइ छ।
अझै बाटो चाहिँ कम्प्लिट गरेर पुरा नै गर्ने,
कुरा नै।
त्यो पुरा गरेर पनि, पुरा गरेपछि शान्तिको सास फेर्ने। ल तपाईँहरूको इच्छा पुरा होस् है।
हस्, धन्यवाद।
ल तपाईँ पनि छिमेकी, उहाँको छिमेकी है।
हजुर।
म छिमेकी हो।
तपाईँले चाहिँ उहाँलाई कति वर्ष अगाडिदेखि देख्दै हुनुहुन्छ यसरी कुटो कोदालो झम्पल बन्चरो बोकेर चाहिँ नि यो एकदम पाखाभित्ता कुदेको?
यो मैले देखेको चाहिँ भन्नुपर्दाखेरि उहाँले 15-20 वर्षको उमेरदेखि होला, अहिले त 70 वर्षको उमेर भयो होला,
75 75 75 भयो।
हजुर।
70-75को उमेर भएछन्। चान्चुन 15-20 वर्षकै उमेरदेखि ऊ चाहिँ यस्तो धार्मिक काममा, जनसेवी काममा यसरी चाहिँ नि धर्म गर्नुपर्छ भनेर चाहिँ नि साँगो थापेको देखियो। 10-8वटा कति हो गन्ती चाहिँ मैले गरिनँ, 8-10वटा साँगो चाहिँ उहाँले खोल्सै पछि थाप्थ्यो, मुढाले साँगो थाप्थ्यो।
हजुर हजुर।
अनि के गरेको रे भन्थ्यौँ, हामी त केटकेटी नै थियौँ, धर्म गरेको रे भन्थ्यो। अनि साँगो तान्नेलाई फेरि भोज पनि खुवाउँथ्यो।
ए, साँगु थापिसकेपछि भोज पनि खुवाउने।
भोज पनि खुवाउँथ्यो। अनि त्यसो गर्दै गर्दै त्यहाँबाट चाहिँ नि योभन्दा 20 वर्ष अगाडिको कुरा हो। एक दिन चाहिँ नि यो हाम्रो मावादिन गाउँ पञ्चायत भन्थ्यो त्यति बेला, अहिले गाविस नगरपालिका, पहिला पहिला चाहिँ गाउँ पञ्चायत भन्थ्यो, वार्ड नम्बर 4-5 हो यो।
हजुर।
उहाँ चाहिँ 5 को जनता हो। र यहाँ चाहिँ नि पञ्चायतकालमा प्रधान पञ्च, उपप्रधान पञ्च र गाउँले वार्ड सदस्य अध्यक्षज्यूहरूले चाहिँ नि बाटो निकाल्नुपर्छ, यो हामीले चाहिँ नुन बोकी खाने, धरानबाट नुन बोकी खाने, मङ्गलबारे चौकी यता चाहिँ नि रक्ते भन्ज्याङ हुँदै हाम्रो छिटो बाटो भएको हुनाले यो बाटो खन्नुपर्छ भनेर चाहिँ 3-4 दिन उर्दी गराए ती पञ्च प्रधान पञ्च प्रतिनिधिहरूले।
त्यो बेलाको प्रतिनिधिहरूले।
अनि 3-4 दिने बाटो खन्दाखेरि उहाँ चाहिँ नि उहाँलाई चाहिँ अब यो 5 किलो अन्दाजी 5-6 किलोमिटरको दूरी छ माओदिनको तुलाराम तामाङको घरदेखि उहाँ रक्ते भन्ज्याङसम्म 4-5 किलो 6 किलोमिटरको दूरी छ।
5 किलो छ।
हजुर।
अब त्यो बाटो चाहिँ नि भालु बस्ने, मालिङ्गो झोडी लारापारा भएको भिरखार भएको ठाउँमा चाहिँ उहाँले देख्छ बाटो सर्वे गर्दै जाऊ भनेर बाङ्गे बाटोलाई सिधा बाटो बनाउँदै जाँदाखेरि के अरे एक ठाउँ भिरको टुप्पामा पुगेछन्। अनि गाउँलेले चाहिँ उहाँलाई गाली बेइज्जती, तैँले गर्दा हामी यत्रो पारा खन्नु पर्यो भनेर गाली दिएपछि उहाँ भागे। त्यति बेला ज्यान जोगाए, बाँच्नु पर्यो।
हजुर, बाँच्नु पर्यो।
अनि पछि उहाँलाई इख लागेछ र चाहिँ अनि एक्लै बाटो खन्ने, एक्लै बाटो खन्ने, त्यो उहिलेको मान्छे एक किसिम पशु सराकै रहेछ, एउटा चाहिँ नि सर्वे नहेर्ने, जता जता वस्तु कुदेछ त्यो त्यतै हिँड्ने गरेर यहाँबाट हेर्दा सिधा ठाउँलाई चाहिँ उकालो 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 गरेर फेरि ओह्रालो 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 झरेर त्यस्तो बाटो दुःखले भारी बोकी खाएको रहेछ उहिले, भाकर बोकी खाएर चाहिँ।
हजुर।
नाकर बोकी खाएको हो।
र उहाँले चाहिँ नि त्यो रिसाले एकदम सिधा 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 खन्दै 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 गइसकेपछि उहाँले चाहिँ नि 50औँ ठाउँ त्यो बाटोहरू चाहिँ त्यस्तो सोझो बनाए। उहाँलाई दुनियाँले तुलाराम तामाङले ठुलो धर्म गर्यो भनेर ठुलो व्यापक हल्ला भयो,
हवस् हवस् हवस्,
त्यस पछाडि चाहिँ
हल्ला भयो, सबै खुसी भयौँ हामी त्यो उकालो ओह्रालोको।
खुसी छ,
अनि त्यो भिरको कुरा छुट्यो नि काका, त्यो भिर चाहिँ के गर्नुभयो?
हजुर, पछाडि फेरि त्यो भिरदेखि अलिकति माथिल्लो तलतिर साइडबाट उहाँले फेरि राम्रो बाटो निकाल्नु।
बाटो निकाल्नु नै भयो,
अहिले रक्ते जाँदाखेरि सिधा डोरी टन्काएको जस्तो चाहिँ नि रक्ते भन्ज्याङ जाँदाखेरि सिधा बाटो उहाँले देखाउनु भयो।
सिधै भन्छ
धेरै उकालो पनि हिँड्नु परेन।
होइन।
आत्तरिका ठुलो ठुलो होइन, ठुलो बाटो नै खन्नु परेन, उहाँले चाहिँ एउटा मान्छे हिँड्ने गोरेटो बनाएर त्यो बाटो सिधा बनाइदिँदाखेरि त सानो सेवा पुगेन यहाँको जनतालाई।
उकालो अलिकति एक ठाउँ छ चौरी
जस्तो अब यो बाटो होइन, यो हाम्रो पछाडि हामी अब अघि बाटोबाट पनि आयौँ, तपाईँ पछाडि आइपुग्नु भयो होइन, उहाँसँग कुरा पनि
हो
साउने घोडा सामान
गर्दैछु म है।
हजुर
भनौँ, साउने घोडा पनि लग्यो,
जस उहाँको आँट, साहस, हिम्मत होइन, म एकदम छक्क परेँ।
हजुर, होइन छक्क पर्दैछ त। अनि यो के गरेको भन्छौँ, म नै गाली गर्छु किन यसरी दुःख गरेको भन्छु, मरिलानु के छ त भन्छ। अब उहाँको चाहिँ नि छोराहरू 5-6 भाइ जन्मेछ, कोही ताप्लेजुङ छ, कोही इलाम छ, कोही यता माथि बिर्ता छ, कोही यता तेह्रथुम छ, चारपट्टि छरेको छ, बिचरा घरमा चाहिँ दुःख छ।
बेचारी नै हो,
बाबु चाहिँ खालि धर्मकै सेवामा लागेको छ, लागेको छ, उसलाई सम्पत्ति चाहेन, म यही धर्म गर्छु मर्छु भनेको होला नि।
त्यही हो उद्देश्य।
अनि गरेको गरेकै गरेको गरेकै गरिसकेपछि योभन्दा 20 वर्ष अगाडि पल गाविस हुँदाखेरि अनि त्यति बेला हामीले के गर्यौँ त भन्दाखेरि उहाँले साह्रै दुःख गरे हौ, यो रेडियो नेपालमा पो उहाँको चाहिँ नि प्रचार प्रसार हालिदिउँ हौ भनेर हाम्रा यही वाडाका चाहिँ नि वीरबहादुर लिङथेप, म, हाम्रो वार्ड नम्बर 3 को सुन्दर शेर्पा, हामी सल्लाह गरेर उहाँको नाम चाहिँ नि रेडियो नेपालमा चैनपुरमा पदम पौडेलले चलाउँथे, त्यहाँ 500 तिरेर चाहिँ हालिदिएको।
हजुर।
एउटा कुन चाहिँ गएर यो तुलाराम तामाङ त होइन हौ बाटो खन्ने त, तुलाराम लिङथेप पो त सोच्याउनु आएको भन्नु गयो अरे दुईजना मान्छे। अब कसले त्यो कैफत गरे भगवान् जानुन् होइन, हरायो।
बाटो खन्ने मान्छेको नाम हरायो।
अनि तुलाराम लिङथेप भन्ने चाहिँ फेरि फोके सुनियो।
त्यो त हो।
हजुर।
सुनिएपछि फेरि ती वीरबहादुर लिङथेप ज्यू र उहाँ चाहिँ नि पहिला गाविस अध्यक्ष थिए, अनि उहाँ र वार्ड नम्बर 3 को सुन्दर शेर्पा फेरि म चैनपुर जाने फेरि पछाडि त्यस्तै मौका परेछ, उहाँ भेट भएर यो के हो सोचिदिउँ भन्दाखेरि अब यो रेडियो नेपाल झुटो बनाए फटाले, अब पत्रिका छिपाइदिउँ भनेर फेरि हामी तिनै भाइले फेरि 200-200 उठाएर फेरि पत्रिका छिपाइदिउँ 6 महिनाको।
हजुर। हजुर।
पत्रिका आएपछि त अनि त्यहाँबाट चाहिँ नि हाम्रो ती वीरबहादुर अध्यक्ष चाहिँ नि वार्ड अध्यक्ष यस वार्डको गाविस अध्यक्ष थिए, उहाँले चाहिँ नि साह्रै दुःख गरे बुढोले भनेर वाडाबाट 10,000 रुपियाँ चाहिँ नि छुट्याएर ला साह्रै बाटो खनेर दुःख गरिस् भनेर दियो भन्ने चाहिँ सुने, के गरे होइन।
हजुर।
अनि चाहिँ नि सांसद परशु मेघी गुरुङ चाहिँ नि थिए त्यति बेला, उहाँलाई जिल्लामा बोलाएर दोसल्ला उडाएर सम्मान गरे, 20-25 सय कति रुपियाँ दिए भन्ने सुने, 25,000 2500।
2500 रुपियाँ 2500।
हजुर।
अनि एक दिन बाघामा फेरि बाघा स्कुलमा चाहिँ नि मेला लागेको थियो, त्यहाँ चाहिँ कसले बासु शाक्यले दिएको?
बासु हो, बासु बासु खाँदबारी त सामान गरेको नि त।
ए खाँदबारीमा चाहिँ बासु शाक्यले हो।
हजुर।
अब यो परशु मेघी सांसदले चाहिँ बाघा स्कुलमा मेला लाग्दा कति दिए?
बाघा स्कुलमा 200
200 र दोसल्ला उडाएर सम्मान गरे अरे। त्यहाँबाट त झन् यी बुढो त फड्कै भएर चाहिँ मैले त नाम कमाउने रहेछु, मेरो देशै हल्लियो भनेर त झन् कुट्टे बोकेको छ, काम गरेको छ, काम गरेको छ। यी मान्छे फेरि कस्तो भने यिनको जग्गा निजी छैन ठाउँमा, यिनी एउटा निजी छैन।
ए निजी जग्गा छैन।
अनि यिनी चाहिँ नि खालि के अरे डढालुमा ढाकार बोक्यो, मान्छे बोक्यो, धरानबाट नुन बोक्यो, त्यस्तै गरेर खाइ जीविका गर्ने मान्छे हो मैले देख्दा।
त्यति गरेर पनि अथवा समग्रमा भनौँ न अर्काको ज्याला मजदुरी गरेर पनि 5 किलोमिटर बाटो उहाँले सिधै बनाउनु भयो।
अनि त्यहाँदेखि झ्याम्पल र यो झ्याम्पल पनि छोटो भइसकेछ अहिले त, त्यो 5 फिटको झ्याम्पल थियो होला, अहिले 3 फुट भयो।
यो झ्याम्पल खिएर। हजुर।
त्यो झ्याम्पल र कोदालो चाहिँ जङ्गलमै लुकाइरहेको थियो। अनि जसको भारी बोक्यो आएर त्यो कहाँ बाटो बिग्रेछ त्यहाँ बिसायो, फेरि खन्यो खन्यो गर्दै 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 अनि कसैले बाटोमा ला तैँले दुःख गरिस् भनेर पैसा चियाखा भन्दा पनि त्यो पैसा लिन्थेन अरे, जबरजस्ती त्यो पनि ठुट्टामाथि राखिदिइराख्थ्यो अरे त्यो पैसा भन्ने सुनेको है। र त्यसो गर्दै गर्दै अब त्यसो गर्दै गर्दै यो बाटो यति राम्रो उहाँले चाहिँ एउटा निशाना देखाइदिनु भयो।
हजुर।
त्यहाँदेखि त्यसो भइसकेपछि बाटो सोझियो। अहिले त अब यी हामीले चाहिँ नि जेसिबी ल्याएर बाटो रक्ते भन्ज्याङसम्म खन्ने भनेर ठुल्ठुलो नेताहरूलाई चाहिँ नि गुहार गरेर रक्ते भन्ज्याङसम्म चाहिँ नि हामीले जेसिबीले बाटो खन्ने उद्देश्यले खन्दै लगेर अब धेर छैन, 2-3 दिनको बाटो होला जेसिबीले खन्नु पनि, त्यो रक्ते जोड्नलाई त्यति छ मोटर बाटो जोड्न चाहिँ। र बाङ्गे बुङ्गे भएको ठाउँमा चाहिँ उहाँले अहिले चाहिँ मैले प्रत्यक्ष देखेको चाहिँ तुलाराम तामाङ मोक्तान तामाङको घर छेउदेखि गौडे खोला भन्नेसम्म अन्दाजी 1 किलोदेखि 1.5 किलोमिटरको दूरी चाहिँ उहाँले खेताला लाएर दिनको 400 रुपियाँ र खाजा दिएर, 500 रुपियाँ र खाजा दिएर यहाँ बाटो खनेको बुझिन्छ। अन्दाजी अहिले मैले हेर्दाखेरि यो बाटोमा उहाँको 150 जना चाहिँ कुल्ली लाग्यो कि त्यति चाहिँ लाउनु, कुल्ली लाउनु भने त्यति चाहिँ खर्च पनि लाग्यो कि भन्ने, त्यति लाग्यो कि भन्ने अड्कल देखियो होइन।
ए उहाँले खेताला त्यति लाउनु भयो, उहाँको मेहनतको त कुरै छैन। अब बाटो पनि एकदम डोरी टाँगे जस्तो बनाउनु भयो।
हट्टेरीको बाटो त अब त्यही त भने। अनि यो के सम्झेर गरेको, अस्ति हामीले गाउँका बुद्धिजीवीका साथीहरूसँग पनि सल्लाह गऱ्यौँ, यो बाटो खनिरहन्छ, कसैले देखि पनि दिँदैनौँ, सहयोग पनि दिँदैनौँ साथी हो, सम्झाइदेऊ तिमीहरूले, मैले सम्झाउनु हुँदैन, नखन्न बाटो अब त दुःख नगर भन्यो, खने खने गर्छ भन्दाखेरि होइन खन्छु भन्छ, अरूले सम्झाउनु यति केही पाउँदैनछौ नगर्न भन्यो, अब म बाटै खनेर म धर्मै गरेर जिन्दगी बिताउँछु भन्छ। यिनी अहिले यो ठाउँमा उहाँको जग्गा जमिन छैन, यिनको छोराहरू त्यो के अरे एउटा दुःखकै कारणले चारपट्टि बसेको छन्, छोराहरू पनि बिचरा एउटा दुःखैले चाहिँ नि मजदुर गरेर खाएको छन्। त्यसो भएको हुनाले यिनीले चाहिँ नि त्यो सम्पत्ति साँचेको भएदेखि छोराहरूलाई सबै पुग्थ्यो होला। यिनको अहिले पहिलादेखि मोटामोटी यिनले यो बाटोमा लगानी गरेको बुझ्दाखेरि 20-50 लाखभन्दा घटीको चाहिँ नि यसको परिश्रम यहाँ फँसेको छैन। के सोचेर गर्यो यो हामी छक्क पर्छौँ हौ।